शिक्षकका चाहिँ पेसागत सङ्गठनका चाहिँ प्रमुखहरू र शिक्षाविदहरूलाई राखेर चाहिँ त्यो विधेयक पुनर्लेखन गरेर चाहिँ सम्पूर्ण चाहिँ नेपालमा चाहिँ कार्य सबै प्रकारका चाहिँ शिक्षकहरूको चाहिँ कर्मचारीहरूको चाहिँ समस्या समाधान गर्ने एउटा चाहिँ त्यो प्रकारको चाहिँ विधेयक चाहिँ पास गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ आशयका साथ हामी सरकारलाई दबाब दिनको निमित्त हामी आज चाहिँ यो सडक सङ्घर्षमा छौँ। यो सडक सङ्घर्ष, यो सडक आन्दोलन हाम्रो रहरको कुरा होइन। यो सरकारले बाध्य बनाएर चाहिँ हामी सडकमा उत्रन खोजेका छौँ। अहिले पनि बाल विकास केन्द्रमा चाहिँ काम गर्ने चाहिँ शिक्षक साथीहरू, जो हामीले शिशु शिक्षक भनेर भन्छौँ, बाल विकास केन्द्रका शिक्षक साथीहरू हुनुहुन्छ, ती अहिले पनि सामान्य खाजा खर्च पनि नपुग्ने चाहिँ पारिश्रमिकमा उहाँहरूले काम गरिरहनु भएको छ। उहाँहरूको चाहिँ स्थायित्वको चाहिँ कुनै सम्भावना छैन। अहिले विधेयकमा चाहिँ ती कुराहरू कति पनि समावेश गरिएको छैन। कर्मचारीहरूको चाहिँ समस्याहरूको बारेमा कुनै पनि प्रकारको चाहिँ सम्बोधन गरिएको छैन। त्यसै गरी अहिले चाहिँ जुन अब नेपालको संविधानमा माध्यमिक तहको चाहिँ शिक्षा स्थानीय तहमा चाहिँ कायम हुने खालको व्यवस्था छ, त्यही व्यवस्थालाई चाहिँ आधार मानेर जुन प्रावधानहरू राखिएको छ, अहिले चाहिँ स्थानीय तहका चाहिँ जननिर्वाचित भनेर भनिएका चाहिँ जुन प्रतिनिधिहरू छन्, ती प्रतिनिधिहरूबाट चाहिँ यो शिक्षकहरूको चाहिँ सन्दर्भमा बनाइएका कार्यविधिहरू 753 पालिकामा 753 प्रकारका चाहिँ कार्यविधिहरू निर्माण गरेर जुन एउटा चाहिँ एकीकृत चाहिँ कार्यविधि निर्माण गरेर चाहिँ सम्पूर्ण नेपालभरका सबै शिक्षकहरूको चाहिँ नेपालभरमा काम गर्ने सबै शिक्षकहरूलाई एउटै प्रणालीमा, एउटै सूत्रमा, एउटै चाहिँ प्रणालीमा चाहिँ बाँधेर चाहिँ एउटा सेवा सुविधा र शर्तहरू चाहिँ व्यवस्था गर्नुपर्ने थियो। 753वटा चाहिँ कार्यविधि निर्माण गरेर 753वटा चाहिँ ऐन निर्माण गरेर जुन विभेद गर्ने चाहिँ प्रयत्न गरिएको छ, यसको हामी सशक्त प्रतिकार गर्छौँ र यो समग्र चाहिँ शिक्षा प्रणाली सङ्घीय संरचनामा कायम हुनुपर्छ भन्ने हाम्रो प्रथम माग हो।
तपाईँ त एउटा सङ्गठन प्रमुख पनि हुनुहुन्छ, चितवन जिल्लाको नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको अध्यक्ष पनि हुनुहुन्छ। अध्यक्षको नाताले तपाईँले भोलि महासङ्घ कतै सरकारसँग चुक्यो अथवा ठ्याक्कै एउटै भाषामा भनौँ भने बिक्री भयो भने तपाईँले आफ्ना पछाडि लागेका शिक्षकहरूलाई के भन्नुहुन्छ?
एकदमै सान्दर्भिक चाहिँ सन्दर्भ उक्काउनु भयो, किनकि हामीले यसभन्दा अगाडि चाहिँ जुन आन्दोलन, सडक आन्दोलनदेखि लिएर विभिन्न प्रकारका आन्दोलन चाहिँ गऱ्यौँ, त्यो आन्दोलनबाट चाहिँ अन्तिममा आन्दोलन गरिसकेपछि त्यसको चाहिँ गिभ एन्ड टेक त केही हुन्छ नै, तर अहिले के देखिएको छ भने पटक पटक कहिले चाहिँ 53 बुँदे, कहिले चाहिँ कति बुँदे, कहिले कति बुँदे चाहिँ जुन सम्झौता भएका छन्, सम्झौता हुने तर कार्यान्वयन नहुने त्यो अवस्था जब चाहिँ सिर्जना भयो। अहिले पनि हामीलाई के चाहिँ आशंका छ भने अहिले चाहिँ फेरि सरकारले फेरि सम्झौतामा बोलाउने अनि फेरि चाहिँ विभिन्न चाहिँ बुँदाहरू राखेर सम्झौता गर्ने र त्यसपछि यो आन्दोलनलाई चाहिँ निष्क्रिय बनाउने, तुहाउने चाहिँ प्रयत्न गर्न सक्छ। अहिले विगतका समयहरूमा जसरी चाहिँ आन्दोलन विभिन्न बुँदाहरूको नाममा चाहिँ तुहाउने प्रयत्न भयो, त्यो तुहाउने प्रयत्नबाट चाहिँ हामीले चाहिँ हाम्रा चाहिँ महासङ्घ र पेसागत सङ्घ सङ्गठनका चाहिँ राष्ट्रिय स्तरका चाहिँ समितिका चाहिँ पदाधिकारीहरूलाई सचेत बनाएका छौँ। यदि त्यसो भयो भने अहिलेसम्म हामीले राज्यको विरुद्धमा आन्दोलन गरिरहेका छौँ भने यदि साँच्चै नै फेरि पनि सम्झौताको रूपमा चाहिँ मात्रै टुङ्गियो र चाहिँ हामीलाई चाहिँ फेरि झुक्काइयो भने यो आन्दोलन शिक्षक महासङ्घको नेतृत्व र पेसागत सङ्गठनको नेतृत्वतर्फ फेरि उन्मुख हुनेछ र उहाँहरूको विरुद्धमा हामीले आन्दोलन गर्नेछौँ।
किन शिक्षकहरू महासङ्घकै पछि लाग्नुभयो? उहाँहरूको त सङ्घ सङ्गठन लगायत आफ्नै पनि पेसागत हकितको लागि त उहाँहरूले पार्टीगत रूपमै सङ्गठन बनाएर हिँड्नुभएको छ नि त। आखिर उहाँहरूले त्यो सजिलो पनि हुन्थ्यो, उहाँहरूले आफ्नो आफ्नो पार्टी समातेको भए त उहाँहरूका कुरा सुन्न, गुनासो सुन्न त सजिलो हुन्थ्यो। महासङ्घ भनेको त तपाईँको सबैको साझा प्रतिनिधित्व गर्ने हो, प्रतिनिधि पात्र मात्रै हो महासङ्घ।
छाता सङ्गठन हो,
किन शिक्षकहरूले महासङ्घलाई पछ्याउनु भयो? किन उहाँहरूले आफ्नो मातृ पार्टीको त्यो सङ्गठनलाई चाहिँ सुन्नु भएन?
यहाँ दुईटा कुराहरू छन्। दुईटा कुराहरू भन्नाले अहिले चाहिँ पेसागत सङ्गठनहरूले आफू आबद्ध चाहिँ राजनीतिक पार्टीका चाहिँ प्रमुख सचेतकहरू, सांसदहरू, पार्टीका चाहिँ नेता प्रमुखहरूलाई चाहिँ आफ्नो तर्फबाट चाहिँ हाम्रो चाहिँ पक्षमा चाहिँ यो विधेयक चाहिँ मा प्रावधानहरू चाहिँ समाविष्ट गर्नको लागि एउटा बाटो भनेको आफ्नो पार्टी आबद्ध चाहिँ र आफ्नो पार्टी आबद्ध चाहिँ सांसदहरू मार्फत, सचेतकहरू मार्फत चाहिँ सचेत बनाउने काम भइरहेको छ। अर्कोतर्फ चाहिँ के छ भने अहिले मौजुदा जुन शिक्षा ऐन छ, त्यो शिक्षा ऐनले पेसागत सङ्गठनहरूलाई चिन्दैन र शिक्षा ऐनले चाहिँ नेपाल शिक्षक महासङ्घलाई एउटा आधिकारिक चाहिँ छाता सङ्गठनको रूपमा लिन्छ र वार्ता र चाहिँ संवादको चाहिँ मुख्य पात्र आन्दोलनकारीको तर्फबाट पेसागत महासङ्घ, शिक्षक महासङ्घको चाहिँ आधिकारिक चाहिँ प्रतिनिधि मार्फत मात्रै चाहिँ वार्ता गर्ने एउटा प्रावधान छ। यो शिक्षा ऐनमा व्यवस्था गरिएको हुनाले शिक्षा ऐनले जुन निकायलाई चिन्दछ त्यही निकायको चाहिँ छातामुनि बसेर, त्यहीको मातहतमा बसेर, त्यसैको ब्यानर मुनि बसेर चाहिँ हामी यो आन्दोलन गरिरहेका छौँ।
शिक्षकका मागहरू धेरै छन्। यो विधेयकलाई चाहिँ परिमार्जित गर्नुपर्छ, यथास्थितिमा यो विधेयक चाहिँ हामी कुनै पनि अवस्थामा यसलाई चाहिँ कानुन बनाउन दिने छैनौँ भन्ने शिक्षकहरूको जुन माग छ, त्यो मागमध्येको तपाईँको लागि एक नम्बरको माग चाहिँ के होला?
यो पनि एकदमै सान्दर्भिक कुरा गर्नुभयो।
एउटा मात्रै,
हुन त विभिन्न प्रकृतिका चाहिँ शिक्षक साथीहरू हुनुहुन्छ, शिक्षक कर्मचारी साथीहरू हुनुहुन्छ। विशेष गरी अहिलेको चाहिँ मागको चाहिँ प्रमुख प्राथमिकता भनेको चाहिँ दुईवटा पक्षहरू छन्।
एउटा मात्रै भन्नुहोस्।
दुईवटै पक्ष उत्तिकै महत्त्वपूर्ण छन्। मैले एउटा मात्रै भन्दिनँ है।
तपाईँलाई व्यक्तिगत रूपमा एउटा भन्नु पर्यो भने
र मैले यो व्यक्तिमा एउटा भन्नु पर्यो भने जुन शिशु शिक्षकको रूपमा चाहिँ काम गर्ने चाहिँ सहयोगी कार्यकर्ता शिक्षक साथीहरू छन्, उहाँहरू अति न्यून पारिश्रमिकमा, इभन उहाँहरूले चाहिँ आफ्नो कार्यदिनमा खाजा पनि खान नपाउने अवस्थामा चाहिँ उहाँहरूले चाहिँ त्यो पारिश्रमिकमा चाहिँ काम गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ उहाँहरूको त्यो चाहिँ उहाँहरूलाई चाहिँ तत्काल चाहिँ दरबन्दीको रूपमा परिणत गर्ने र उहाँलाई स्थायित्वको प्रक्रियामा अगाडि लैजानुपर्छ। मैले दोस्रो, यहाँले एउटा मात्रै भन्नुभएको थियो, मैले दोस्रो पनि भन्छु। दोस्रो भन्न पाएँ भने कर्मचारी साथीहरू हुनुहुन्छ, कर्मचारी साथीहरू अति न्यून, उहाँहरू चाहिँ यतिसम्म कि बरु शिक्षक साथीहरू चाहिँ आइतबारदेखि शुक्रबारसम्म काम गर्नुहुन्छ, 10 बजीदेखि काम 4 बजीसम्म मात्रै काम गर्नुहुन्छ।
भन्नुहोस्।
तर कर्मचारी साथीहरू भनेको 6 to 6 काम गर्नुहुन्छ अनि त्यसपछि सातै बार चाहिँ काम गर्नुहुन्छ। त्यो अवस्थामा खटिरहनु भएको जुन कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँ कर्मचारी साथीहरूलाई चाहिँ आवश्यक दरबन्दी निर्माण गर्ने र प्रक्रिया पुर्याएर चाहिँ स्थायी गर्ने प्रक्रियामा अगाडि लगाउनुपर्छ। यदि दुईवटा मात्रै माग सरकारले, तपाईँहरूले चाहिँ दुईवटा मात्रै कुरा माग्नुहुन्छ, ती दुईवटा कुरा मात्रै चाहिँ हामीले चाहिँ उपलब्ध गराउँछौँ। ती दुईवटा कुरा के हुन् भन्यो भने शिक्षक महासङ्घले यी दुईवटा कुरालाई प्रमुख प्राथमिकता दिएर चाहिँ अगाडि बढाउनुपर्छ।
अनि यी दुईटा कुरालाई प्राथमिकतामा राख्दाखेरि त शिक्षकको साथ त महासङ्घलाई त पक्कै हुँदैन, किनभने उहाँहरूले त 16 वर्ष लगाएर आफूले एउटा योगदान हासिल गर्नुभएको छ। आज मास्टर डिग्री गर्दै गरेको एउटा शिक्षकलाई 8 कक्षा पनि पास नभएको वडा अध्यक्षले बर्खास्त गर्न सक्छ भन्ने त तपाईँको विधेयकमै छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यहाँले दुईवटा मात्रै कुरा, अझै एउटा मात्रै कुरा गर्ने भन्नुभएको र मैले दुईवटा कुरा गरेँ। यसमा अरू प्राथमिकताका कुराहरू धेरै छन्। मैले अघि पनि भने हाम्रो तेस्रो प्राथमिकताको कुरो, अब मैले तेस्रो कुरा गरेँ। तेस्रो प्राथमिकताको कुरा के भने माध्यमिक तहको शिक्षालाई सङ्घीय संरचनामा लैजानुपर्छ। यति मात्रै भयो भने पनि अरू केही गर्नु पर्दैन। सङ्घीय संरचनामा चाहिँ माध्यमिक तहको शिक्षालाई लगियो भने जुन स्थानीय तहबाट चाहिँ शिक्षक र कर्मचारी साथीहरूलाई ज्यादती भएको छ, त्यसबाट चाहिँ एक हदसम्म चाहिँ आधा जति हामी मुक्ति पाउन सक्छौँ।
हस्, धन्यवाद सर, तपाईँको यो समयको लागि धन्यवाद।
अहिले आएर हेर्दाखेरि के देखिन्छ भने जति पनि चाहिँ व्यवस्थाहरू चाहिँ त्यहाँ चाहिँ प्रावधानहरू छन्, त्यो हेर्दा अहिले यो विधेयक चाहिँ संशोधन गर्ने मात्रै होइन, यो विधेयकलाई पूर्ण रूपमा खारेज गरेर शिक्षासँग सम्बन्धित सरकारवाला शिक्षकहरू र चाहिँ।